नमस्कार, कज एन्ड इफेक्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। निर्वाचनको सङ्घारमा पुगिसकेपछि फरक खालको परिस्थितिको सामना गर्नु परिरहेको छ। राजनीतिक दलहरू गठबन्धन बनाएर चुनावको प्रचार गर्दै अघि बढिरहेका छन्, तर यसरी अघि बढ्दाखेरि उनीहरू जहाँ जहाँ पुगिरहेका छन् वा जहाँ पुग्नको लागि उनीहरू तयारी गरिरहेका छन् त्यति बेला कतै बम फेला पर्ने, कतै विस्फोट हुने, कतै एम्बुस बिछ्याइने यस्तो खालको हरकत चलिरहेको छ। निर्वाचन जति धेरै नजिक हुँदै गइरहेको छ त्यति धेरै बम विस्फोट हुने, विस्फोटक पदार्थ फेला पर्ने र त्यति धेरै माइनहरू बिछ्याइएका खबरहरू आइरहने यो काम भइरहेको छ। यसले एउटा आतंकको वातावरण सिर्जना गरेको छ, तर यसले निर्वाचनको लागि प्रतिकूल अवस्था वा निर्वाचनै रोक्न सक्ने ताकत चाहिँ राखेको छैन। निर्वाचन रोक्न सक्ने ताकत पनि यसको छैन र निर्वाचनमा होमिएका राजनीतिक दलहरूलाई यसले खासै ठुलो प्रभाव पनि गरिएको छैन भनेदेखि यो बम किन पड्काइएको हो त? कुनै उत्सवमा हो कि वा एउटा डर वा त्रासको वातावरण सिर्जना गर्नको लागि? यो प्रश्न निकै कठोर ढङ्गले उठिरहेको छ र यो प्रश्न उठिरहँदाखेरि अर्को पनि प्रश्न उठेको छ। बम त पड्किएको छ, विस्फोटक पदार्थ पनि फेला परेको छ, तर यो बम र यो विस्फोटक पदार्थ चाहिँ कसले फैलाइरहेको छ, कसले पड्काइरहेको छ र किन पड्काइरहेको छ? यो प्रश्नको उत्तर अहिलेसम्म पनि फेला परेको छैन। न सरकारले फेला पारेको छ, न बम विस्फोट गराउने पक्षले हामीले विस्फोट गरायौँ भनेर यसको जिम्मेवारी नै लिएको छ। यसको सिधा मतलब हो यसमा कुनै राजनीतिक सङ्गठन घुसेको छ, कुनै आतंककारी सङ्गठन घुसेको हुन्थ्यो भनेदेखि उसले आफ्नो नामको प्रचारको लागि पनि हामीले पड्कायौँ भनेर भन्ने थियो। तर अब शङ्काको सुई कतातर्फ तेर्स्याउने त? यो प्रश्न चाहिँ खडा भएको छ। आजको अङ्कमा हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
आवधिक निर्वाचनले लोकतन्त्र सुदृढ गर्दछ। जनता सार्वभौम भएको प्रमाण पनि यही हो। भयरहित वातावरणमा मतदान, निरन्तर निर्वाचन र जनउत्तरदायी सरकार, यति भएपछि मुलुक अग्रगतिमा जान्छ। तर नेपालमा आवधिक निर्वाचन नै पनि सरासर भइरहेको छैन। 2007 सालदेखि निरन्तर निर्वाचन भएको भए अहिलेसम्म 13वटा निर्वाचन र 16वटा सरकार हुने थियो। तर अहिलेसम्म जम्मा 8वटा निर्वाचन भएका छन्। आवधिक निर्वाचन समयमा नहुनु र सरकार 6-6 महिनामा ढलिरहनु नै मुलुक नबन्नुको कारण हो। अहिलेको नयाँ संविधानमा सरकारको स्थायित्वको लागि 2 वर्षसम्म सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने प्रावधान राखिएको छ। यसले कम्तीमा सरकार 2 वर्षसम्म स्थिर रहनेछ। यसको साथै विकासको लागि 3 तहको सरकारको अवधारणा ल्याएर चुनाव भइरहेको छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेर दलहरूले भनिरहँदा एउटा नयाँ सकस भइरहेको छ। चुनाव नै हुँदैन कि भनेर आशंका गरिरहेको बेलामा यो आशंका टरेर चुनाव सम्भव भइरहेको त छ, तर बम र बारुदको धुवाँ आउन भने छाडेको छैन। यस्तो किन? निर्वाचनमा सुरक्षाको लागि भनेर सेनादेखि सशस्त्र प्रहरी र 96,000 म्यादी प्रहरी समेत भर्ती गरिएको छ। तर दुखद कुरा तिनै म्यादी प्रहरी मध्ये एकको दाङमा बम पड्केर मृत्यु भयो। चुनावको नजिक नजिक आउँदा उम्मेद्वार लक्षित बम पड्काउने, मतपेटिका सङ्कलनमा अवरोध गर्ने, दलका उम्मेद्वारहरूले गरेको चुनावी सभा बिथोल्न बम राख्ने, उम्मेद्वारहरूलाई धम्क्याउने जस्ता काम भएका छन्। स्थानीय तहको चुनावमा भन्दा प्रतिनिधि सभा र प्रदेश सभाको यो चुनावमा प्राय सबै ठूला नेतालाई लक्षित गरेर बम पड्काइएको छ। कतिसम्म भने उदयपुरमा त उम्मेद्वार नारायण कार्की घाइते नै भएका छन्। चुनावको नजिक आउँदा उम्मेद्वार र चुनावी सभा लक्षित विस्फोटले तीव्रता पाएको छ। तर उदेक लाग्दो कुरा के छ भने यो विस्फोट कसले गर्यो भन्ने जानकारी न सरकारसँग छ न कसैले विस्फोटको जिम्मेवारी नै लिएको छ।
खालि सरकारले विप्लव नेतृत्वको माओवादीले बम विस्फोट गराएको आशंका गरेको छ र करिब 500 जना माओवादी कार्यकर्ता पक्राउ गरेको छ। तर यसपछि पनि विस्फोटको घटना भने भइ नै रहेको छ। बम विस्फोटमा किन कमी आइरहेको छैन? अहिले सर्वाधिक सोधिएको प्रश्न यही हो। र अझै उदेक मानेर सोधिएको प्रश्न के हो भने चुनावी सभा र उम्मेद्वार लक्षित बम विस्फोट हुँदा जसलाई ताकिएको उसले वा उसको दलले मात्र विस्फोटको विरोध गरिरहेका छन्, तर निर्बाध रूपमा चुनाव गर्न बाधा पार्ने यस खालका घटनाको संयुक्त रूपमा दलहरूले न विज्ञप्ति जारी गरेका छन् न चुनावी सभामा बोलेका छन्। बरु मौका पर्दा एक दलले अर्को दललाई विस्फोटको बारेमा आशंकायुक्त नजरले हेरेका छन्। साँच्चै भनौँ भने बम विस्फोटमा पनि राजनीति भइरहेको छ। सिक्काको अर्को पाटो पनि छ। सरकारमा अहिले पनि 64 जना मन्त्रीहरू रहेका छन्, तर गृह मन्त्रालयको जिम्मेवारी भने कसैले पाएका छैनन्। प्रधानमन्त्री स्वयंले यसको जिम्मेवारी लिएका छन्। धनगढीमा पुगेर प्रधानमन्त्रीले बम पड्किए पनि आत्तिनु पर्ने कुनै काम नभएको बताएका छन्। बरु पड्काउनको लागि बोकिएको विस्फोटक पदार्थसहित मानिस पक्राउ परेका छन्, तर बम पड्किन भने रोकिएको छैन।
बम यसरी पड्किन थालेको छ कि स्थानीय तहको निर्वाचन शान्तपूर्वक भएको हुनाले अहिले आम मतदातालाई, उम्मेद्वारलाई निकै धेरै भयको वातावरण सिर्जना गरिदिएको छ। कतै जान लाग्यो, कतै माइन बिछाइएको खबर आउँछ, कतै विस्फोट गराएको खबर आउने गर्दछ। चुनावी सभा पनि यसबाट बिटुलो रहेको छैन। व्यस्त सहरमा पनि पड्काइएको वा पड्काउनको लागि बम राखिएको हल्ला चलेकै छ। यस खालको हल्लाले एउटा आतङ्क, एउटा भयको वातावरण सिर्जना गरिरहेको छ। चुनावी सभालाई पनि लक्षित गरेर कतै कतै विस्फोट गराइएको छ, कतै कतै बम राखिएको हल्ला चलाइएको छ। यस्तो खालको कुरा सुन्दा, हेर्दा र बुझ्दा अपराध सम्बन्धी र सुरक्षा सम्बन्धी जानकार मानिसहरू यो बम विस्फोट गराउन भन्दा पनि आतङ्क सिर्जना गर्नको लागि यस्तो हरकत गरिएको भनेर मान्दछन् पनि, ठान्दछन् पनि। तर राजनीतिक दलहरू सङ्घीयता कार्यान्वयन गर्नको लागि निर्वाचनमा होमिसकेपछि अब उनीहरू एकसाथ निर्वाचनमा गएका छन्, तर यो बम, यो बारुद र यो धुवाको चाहिँ एकसाथ विरोध गरिरहेका छैनन्। के कारणले? किन उनीहरू एक्ला एक्लै र खास गरी अझ यो बमलाई पनि राजनीतिक रङ दिइरहेका छन् त? यो प्रश्न पनि उठेको छ। यो प्रश्नको जवाब कुनै दिन भेटिएला। अहिले चाहिँ चुनावी सभालाई पनि लक्षित गरेर बम र बारुद पड्किसकेपछि पार्टीका नेताहरूले यसप्रति आपत्ति प्रकट गरेका छन्।
भइरहेको छ, तपाईँ हामी देखिराखेका छौँ के भइरहेको छ। भएको गृहमन्त्री हटाउनु भयो, बम पड्किया पड्कै छ, अर्को पनि राख्नु। बिना विभागीय बनाउनु भयो, बम पड्किया पड्कै छ उहाँ। राम्रो छ, राम्रो छ, शान्ति सुरक्षा राम्रो छ भन्नुहुन्छ, गाडी पल्टाइदिएको छ उहाँकै। बम हानेर गाडी पल्टाएको छ बेलुकामा भन्नुहुन्छ शान्ति सुरक्षाको राम्रो छ, ठिक छ। के हो यो? उहाँलाई अलिकति जनताप्रति चिन्ता पनि छैन, अलिकति उम्मेद्वारहरूप्रति नेताहरूप्रति चिन्ता पनि छैन। लोकतान्त्रिक अभ्यास आचरण निर्वाचन भनेको शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। शान्ति कायम गर्न नसक्ने यो त कुनै युद्धकाल होइन नि। उहाँको यस्तै कुराहरूलाई आधार बनाएर चुनाव पर सार्ने योजना त छैन।
बम पड्किएको छ, यो पड्किएको बम नियन्त्रण हुनुपर्छ। यो बम नियन्त्रण गर्ने कुरा सुरक्षा अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री सुरक्षा समितिको, सुरक्षा अधिकारीहरूको, सुरक्षा प्रमुख व्यक्तिहरूको बैठक डाकेर अब यसप्रति निर्भयका साथ अघि बढ्नको लागि र शान्तिपूर्वक चुनाव हुन्छ भनेर आश्वासन दिनको लागि व्यस्त रहेका छन्। स्वयं प्रहरीले पनि यस्तो आश्वासन दिइरहेको छ। तर अहिलेसम्म नसुल्झिएको गुत्थी चाहिँ के हो भनेदेखि यो बम कसले पड्काएको छ त? यस्तो विस्फोटक पदार्थको कारोबार कसले गरिरहेको छ त? यो कुरा त प्रष्ट छ कि निर्वाचनलाई लक्षित गरेर निर्वाचनमा एउटा भएको वातावरण सिर्जना गर्नको लागि, त्रासको राजनीति गर्नको लागि यो विस्फोटक पदार्थ पड्काइएको भन्ने कुरामा त शङ्कै रहेन। तर यो शङ्का नहुँदा नहुँदै पनि यस्तो हरकत चाहिँ कसले गर्यो त? यो काम कम्तीमा पनि प्रहरीले पत्ता लगाउनु पर्ने थियो। यस्तो काम उसले किन गर्न सकिरहेको छैन त? उसको आफ्नै छुट्टै युनिट छ, अनुसन्धान गर्ने, सूचना सङ्कलन गर्ने र अपरेसन गर्ने पनि। यति धेरै युनिट हुँदाहुँदै पनि प्रहरी किन यो काममा सफलता हासिल गर्न सकिरहेको छैन त?
त्यहाँ सुरक्षाकर्मीहरू खटिएका छन्, त्यहाँ नेपाल प्रहरी खटिएको छ, अरू चाहिँ अपुग अवस्थामा चाहिँ अन्य म्यादी प्रहरी समेत भर्ना गरेर छ। त्यस्तै नेपाल प्रहरीबाटै स्ट्राइकिङ फोर्सहरू चाहिँ रहेका छन्, रिजर्भ फोर्सहरू रहेको छन्, विशेष क्युआरटी टोलीहरू परिचालित छन्, अन्य सुरक्षा निकायहरू पनि त्यही रूपमा परिचालित भएको अवस्था छ। त्यस्तै सादा पोसाकमा पनि नेपाल प्रहरीबाट पनि सादा पोसाकमा पनि प्रहरीहरू परिचालन भएका छन्। कहीँ बाटोमा कतै मतदातालाई रोक्छन् कि कुनै अन्य समूहले त्यस्तो किसिमको निर्वाचन विरोधी कुनै गतिविधि हुन्छ कि भन्नको लागि सादा पोसाकदेखि लिएर पैदल गस्ती, भेहिकल गस्तीहरू सञ्चालन भएको छन्। त्यसले गर्दा अहिलेसम्म कुनै पनि समस्या भएको जानकारी हामीलाई प्राप्त भएको छैन। कतिपय देशमा बुथमा प्रहरीहरू परिचालन हुँदैनन्, तर हामी निर्वाचन भन्ने बित्तिकै सुरक्षालाई एकदम बढी जोड दिएका हुन्छौँ। एउटा त्यो पार्ट के हो भने तपाईँ थ्रेट भएर मात्रै होइन, त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न पनि सुरक्षा जरुरी पर्छ। मैले यहाँलाई अघि भने हामी शिवरात्रिको मेलामा त्यति भिडभाड हुन्छ, त्यहाँ पनि त प्रहरी चाहिँ सुरक्षाकर्मीहरू त्यो परिचालित हुन्छ नि, त्यसलाई व्यवस्थित गर्न पनि हो नि। प्रहरीहरू यत्रो ठुलो खटाइएको, यत्रो थ्रेटै पो हुन्छ कि सबै सुरक्षा निकाय चाहिँ लागेको छ, यो यस्तो के त्यत्रो ठुलो थ्रेट भएर हो कि यो होइन। यहाँले यो कुरा म अनुरोध गर्न चाहन्छु कि निर्वाचनलाई सहज तरिका, अघि यहाँले भन्नुभयो मत जुन मतदाताहरूलाई सहज तरिकाले मत चाहिँ प्रदान गर्नको लागि एउटा व्यवस्थापन गर्न कार्यको लागि पनि यो खटिएको। कुनै पनि यहाँलाई सुरक्षा सम्बन्धी कुनै पनि यहाँले भय मनमा राख्न पर्दैन। निश्चिन्त रूपमा यहाँहरू हर्षोल्लासका साथ भयरहित वातावरणमा मतदान गर्नुहोस् भन्ने म यो अनुरोध गर्न चाहन्छु। र समस्याको कुनै पनि चाहिँ यहाँलाई समस्या पर्दैन, सुरक्षाको यहाँलाई कुनै पनि सुरक्षा पर्दैन। यदि कहीँ कतै सुरक्षाको यहाँलाई शङ्का मात्रै लाग्यो भने नजिकको प्रहरी चौकीमा, नजिकको चाहिँ प्रहरी इकाइमा, ड्युटीमा खटिएका प्रहरीलाई अथवा जिल्ला प्रहरी कार्यालय प्रत्येकमा अहिले चाहिँ 100 नम्बरमा फोन छ, 100 नम्बरमा अथवा कुनै पनि प्रहरीको इकाइमा, इभन यही प्रहरी प्रधान कार्यालयमा पनि अथवा अहिले त मैले प्रयोग गरेको मेरै फोनमा पनि चाहिँ यहाँले चाहिँ खबर गर्नुभयो भने इमिडिएट यहाँलाई त्यहाँ सुरक्षा चाहिँ टोली त्यहाँ हजुरको सुरक्षाको लागि त्यहाँ सुरक्षा पुग्छ। यो यदि कुनै शङ्का लाग्यो तर त्यति पनि गर्नु पर्दैन। सुरक्षाको पूर्ण चाहिँ अनुभूतिको पूर्ण रूपमा सुदृढ सुरक्षा व्यवस्था भएकोले।
प्रहरीले अब निर्भयताको साथ निर्वाचनमा लाग्दाखेरि फरक पर्दैन भनेर बताइरहेको छ। उसले यो भनिरहँदाखेरि ठाउँ ठाउँमा बम पड्केको, उम्मेद्वार नै घाइते भएको खबरसम्म पनि हामीले देखेका छौँ, सुनेका छौँ, हेरेका पनि छौँ। यसले फरक खालको माहौल जुन त्रासको बनाउनु पर्ने थियो त्यो बनाउन सकेको छैन। यसको मतलब निर्वाचनप्रति आम जनताको चासो निकै धेरै बढेको छ। त्यसैले यस्ता सानातिना बम बारुद पड्किँदैमा मतदातालाई, राजनीतिक दलहरूलाई यसले छोइरहेको छैन। तर यस्तो बम र बारुद चाहिँ किन पड्किँदैछ त? यसलाई नियन्त्रण गर्नुपर्ने राज्यको दायित्व हो कि होइन त? अझ उदेक लाग्दो कुरा चाहिँ के छ भनेदेखि निर्वाचन महत्त्वपूर्ण रूपमा सम्पन्न भएको छ, हुँदै पनि गरिरहेको छ। यस्तो बेलामा सरकारले गृह मन्त्रालयको जिम्मेवारी चाहिँ कसैलाई पनि तोकेको छैन। स्वयं प्रधानमन्त्री भारीमाथि भारी बोकेर आफै हिँडिरहेका छन्। यस्तो किन? 64 जना मन्त्रीहरू छन्, तर प्रधानमन्त्रीको थाप्लोमा थुप्रै आधा दर्जन भन्दा मन्त्रालयको जिम्मेवारी आइपुगेको छ। प्रधानमन्त्रीले कुनै पनि एकजना मन्त्रीलाई यसको विशिष्ट जिम्मेवारी किन दिएनन् र स्वयं सुरक्षा अधिकारीहरूसँग बैठकमा बस्ने र ठाउँ ठाउँमा पुगेर भाषण गर्ने कि लिनुपर्ने अवस्था छैन भनेर आजै पनि प्रधानमन्त्रीको यस्तो मन्तव्य आएको छ।
प्रथम चरणको निर्वाचन सकेर दोस्रो चरणको निर्वाचनको अभियानमा छौँ। देशभरि नै उत्साह बढेको छ जनतामा, धेरै भोट आउने सम्भावना छ। नेपाली काङ्ग्रेसको विजयको सम्भावना अत्यन्त प्रबल भएको छ।
हजुर, शान्ति सुरक्षाको अवस्था के छ अहिले? धेरै ठाउँमा बम बारुदहरू पनि भइरहेछ।
शान्ति सुरक्षा बम पड्केका साथ तापनि त्यस्तो चाहिँ स्थिति खराब चाहिँ भइसकेको छैन, धेरै समातिसकेको छ र हामी यो चाहिँ आतङ्कित गराउनेलाई कुनै हालतमा छोडिने छैन।
हजुर, के छ यो नेपाली कङ्ग्रेसको नतिजा कस्तो आउने के छ?
नेपाली काङ्ग्रेसको विजय हुन गइरहेको छ, हाम्रो पूर्ण बहुमत पाउँछ नेपाली काङ्ग्रेस र हाम्रो गठबन्धनले।
अब यहाँको बसाइ यहीँ केन्द्रित हुन्छ कि के छ?
अब चुनाव समय अब यतै हुने सम्भावना छ, बिचमा जानु पनि सक्छु काठमाडौँ।
प्रधानमन्त्रीको मन्तव्य त आएको छ। जगजाहेर भएको कुरा के हो भनेदेखि बमहरू विस्फोट भए पनि, आतंकजन्य घटनाहरू भए पनि काम त अघि बढिरहेको छ। अवस्था कस्तोसम्म भएको छ भने यस्तो वातावरण बनिरहँदाखेरि पनि, बम विस्फोट हुँदा पनि संयुक्त रूपमा राजनीतिक दलहरूले एउटा विज्ञप्तिसम्म पनि जारी गरेका छैनन्। बरु एउटा दलको सभा नजिक बम पड्कँदा अर्को दलले आशंकाको नजरले हेरेको छ, अर्को दल र उम्मेद्वारलाई लक्षित गर्दा अर्को दल मौन बसेको छ। यस्तो अवस्थाले जसले आतंक सिर्जना गरिरहेको हो त्यसलाई सहज बनाइदिएको छ र सरकारले एउटा वातावरण अर्थात् गृह मन्त्रालयको जिम्मेवारी कसैलाई नसुम्पाउँदा यसले आतंक सिर्जना गर्नेको मनोबल बढाइदिएको छ र यस्तो सुरक्षा सङ्गठनमा चेन अफ कमान्डको सम्भवतः एउटा समस्या पनि देखिएको हुन सक्छ। यस्तै भन्दैछन् एकजना पूर्व प्रशासक, हाल राजनीति गरिरहेका एकजना व्यक्ति।
आम नागरिकमा एउटा ज्यादै असुरक्षाको भावना पैदा हुन्छ, किनभने शान्ति सुरक्षाको जिम्मा लिएको गृह मन्त्रालय नै मन्त्रीविहीन हुनु भनेको त्यो मन्त्रालयको अवमूल्यन मात्रै होइन कि आम नागरिकको सुरक्षामाथि पनि खेलबाड गरिएको हो। त्यसकारणले अहिले जुन परिस्थितिहरू देखिरहेका छन्, यो शान्ति सुरक्षाको अवस्था नाजुक हुनुमा चाहिँ अहिलेको सरकारले गृह प्रशासनलाई चाहिँ ज्यादै पङ्गु बनाएको र निर्वाचनको मुखमा प्रहरी अधिकारीहरू, सिडिओहरूको जुन सरुवा गरेर त्यो आफू अनुकूल परिणाम ल्याउनको लागि उहाँहरूले जुन किसिमको एउटा चाहिँ प्रयास गरिरहनु भएको छ, त्यसले गर्दाखेरि गृह प्रशासन चाहिँ एकदमै कमजोर भएको छ र यो कमजोर गृह प्रशासनको कारणले नै यो भएको मलाई त्यस्तो लाग्छ। जब कुनै मन्त्रालय भ्यालुलेस हुन्छ, त्यसको मूल्य कम हुन्छ, कुनै मन्त्रीले त्यो लिन चाहँदैनन् अथवा त्यसको जिम्मेवारी कुनै मन्त्रीले दिइँदैन र प्रधानमन्त्रीको हातमा रहन्छ। प्रधानमन्त्रीले कति समय पाउनुहुन्छ र उहाँको यति धेरै काम हुन्छन् कि त्यो मन्त्रालयको त्यो दिनमा एउटा फाइल हेर्ने पनि उहाँलाई समय हुँदैन। त्यसले गर्दाखेरि गृह मन्त्रालयको अवमूल्यन भएको हो र मलाई लाग्छ कि नेपालको इतिहासमा गृह मन्त्रालय यति निरीह भएको चाहिँ मैले अहिलेसम्म चाहिँ पाएको छैन। अब आफ्ना विपक्षीलाई तर्साउनको लागि पनि सत्ता पक्षले पनि बम पड्काएको हुनसक्छ अथवा आफ्नो अनुकूल उम्मेदवार भएन भनेर चाहिँ एउटै पार्टी अर्को पार्टीको चाहिँ अर्को गुटले पनि गरेको हुनसक्छ। यहाँ त अब नेपालको राजनीति यति फोहोर र दुर्गन्धित छ कि जसले जहाँ जे पनि गर्न सक्छ। हाम्रो समाजमा यो हिंसा चाहिँ हिंसालाई बडा सहज रूपमा ग्रहण गर्ने अवस्थामा हाम्रो समाज पुगेको छ। यो सभ्यताको परिचायक चाहिँ होइन, यो असभ्यताको परिचायक हो र हिंसा भनेको लोकतन्त्रमा त्यसको कुनै ठाउँ नै रहँदैन। यद्यपि अहिलेका ठुला भनेका राजनीतिक दलहरू कुनै न कुनै रूपमा हिंसाको बाटोबाट नै उहाँहरू त्यो सत्तामा पुगेको चाहिँ हो, तर हिंसाको बाटो परित्याग गरेपछि मात्रै उहाँहरूको चाहिँ एउटा जनताले उहाँलाई पत्याएको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि हाम्रो जस्तो शान्तिपूर्ण देशमा यो हिंसात्मक राजनीति गरेर यो देशमा शासन गर्छु भन्नु त त्यो बेकारै छ, त्यो असफलै भएको छ। तर पनि हिंसालाई अहिले चाहिँ विपक्षीलाई तर्साउनको लागि, जनतामा आतङ्क फैलाउनको लागि चाहिँ कुनै न कुनै समूह, कुनै न कुनै गुटले चाहिँ यो हिंसा भड्काइरहेको चाहिँ जस्तो लाग्छ। र गत यो 2070 को संविधान सभाको निर्वाचनमा म आफै पनि चुनावमा खटिएको थिएँ, त्योभन्दा नै बढी हिंसात्मक अवस्था र एउटा डर र त्रासको अवस्था चाहिँ अहिले पैदा गरेको छ।
सुरक्षा संयन्त्रलाई अरू बेला जे जस्तो भए पनि निर्वाचनको बेलामा चाहिँ कमान्डमा लिनुपर्ने हुन्छ। यसको मतलब अरू बेलामा असरल्ल छाड्नुपर्छ भन्ने पक्कै पनि होइन। तर नेपालमा गृह मन्त्रालय लिनको लागि लामो रस्साकसी लुछाचुँडी चल्ने गर्दछ। गृह मन्त्रालयकै विवादको कारणले कुनै बेला 15-15 दिनसम्म सरकारको विस्तारसम्म पनि हुन सकेको थिएन। अहिले मन्त्रीहरूको यति धेरै ठुलो सङ्ख्या छ, तर गृह मन्त्रालय हाँक्ने मान्छे रहेको छैन। यस्तो अवस्था किन? निर्वाचन महत्त्वपूर्ण रूपमा सम्पन्न गर्नुपर्नेछ र महत्त्वपूर्ण निर्वाचन सङ्घारमा आएको छ। गृह मन्त्रालय चाहिँ किन रिक्त छ? यस्तो बेलामा बम पड्क्यो, बारुद फेला पर्यो भनेर रोइ कराई गर्ने कि जिम्मेवारी दिएर यसलाई काम फत्ते गर्ने? कज एन्ड इफेक्ट्स अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।